वास्तव रवि लामिछानेले गरिराखेको अपराध चाहिँ के हो र त्यसका आधिकारिकताहरू के हुन्? जस्तो गगन थापाहरू के भन्छन्, यो त ठगी 100% हामीसँग प्रमाण छ भन्थे, अहिले के भयो त? त्यसकारण मैले भने रवि लामिछाने भन्दा पहिला चाहिँ रमेश लेखक कारबाहीमा आउनु पर्यो। गगन थापाले चाहिँ आफै विचार गरून्, किनभने उनले भनेको कुरा सत्यसँग मेल खाइराखेको छैन भन्ने जनमानसमा बुझाइ छ अहिले। विश्वप्रकाश के भन्छन् त? त्यसकारण यो रवि लामिछानेलाई प्रतिशोध साध्ने नसाध्ने भन्दा पनि यसको वास्तविकता के छ मैले देख्दाखेरि बचतकर्ताहरूलाई, किनभने यो सबै ठग्नेमा 98% चाहिँ काङ्ग्रेस एमाले छन्। मैले उनीहरूको नामै बताइसकेँ। एउटा इच्छाराम त्यसको दृष्टान्त भयो, त्यस्ता सबै कतिचोटि नाम भन्नु, सबैको नाम मसँग यहीँ छ। अब हामी चाहिँ 65 करोडमा चाहिँ लडाइँ गरिरहेछौँ, रवि लामिछाने कि रवि लामिछाने, यसबाट प्रश्न यो प्रतिशोध भन्ने देखिन्छ होइन। अहिलेको गृहमन्त्री गगन थापा, विश्वप्रकाश, यो धनराज गुरुङ, यी जम्मैले नैतिक अदालतमा जाँच दिनुपर्ने म स्थिति देख्छु। किनभने गगन थापाहरू भन्थे 100% ठग हो यो रवि लामिछाने भन्ने कुरा उनीहरूले नै गठन गरेको चाहिँ जाँचबुझ समितिले उनको संलग्नता पुष्टि भएन भन्ने कुरा नाङ्गो ढङ्गले भनिदियो। उनलाई खालि अपचलनमा मात्रै दोषी पाइयो। वास्तविक अपराध उन्मुक्त हुने भयो, नक्कली अपराधी चाहिँ चारखालमा पुग्ने भयो क्या हो। यो त्रास चाहिँ रवि लामिछानेलाई भयो क्या अहिले। अब उनको जुन विशाल पङ्क्ति छ त्यो पङ्क्तिको बुझाइमा त रवि लामिछानेले यहाँ केही गल्ती नै गरेको छैन।